हामी यो भक्तपुर क्यान्सर अस्पताल 2051 सालमा स्थापना भएको हो। 2051 सालमा यो शहीद स्मृति क्यान्सर सेवा केन्द्रबाट चाहिँ स्थापना भएको हो र 2051 सालमा शहीद स्मृति क्यान्सर सेवा केन्द्रमा नेपाल क्यान्सर रिलिफ सोसाइटी, भक्तपुर नगरपालिका, विभिन्न सामाजिक सङ्घ संस्थाहरूको सहयोगमा स्थापना भएको हो। त्यो लगत्तै हामीले 2057 साल 7/22 गते चाहिँ स्वर्गीय राजा वीरेन्द्रबाट पनि हाम्रो यो रेडियोथेरापी कोबाल्ट मेसिनको समुत्थान गरेर आजसम्म त्यो मेसिन चाहिँ सञ्चालनमा आएको छ र विविध कुराहरू चाहिँ हामीले चाहिँ यो कार्यक्रम अन्तर्गत पनि हामीले गरेका छौँ। जसमध्ये हामीले यो वार्षिक उत्सव भन्दाखेरि यो कर्मचारीहरूको भव्यता साथ पनि हामीले मनाउने कार्यक्रम रहन्छ। हामी विशेष कारणवश 2076 सालदेखि अलि हामीले मनाएको थिएन। नेपाल सरकारले 2077 साल कार्तिक 24 गते यो गठन आदेश जारी भएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट यसको सञ्चालन र व्यवस्थापन भइरहेको थियो, जसमा हामीले यो विविध कारणले यो 6 वर्ष हामीले यो वार्षिक उत्सव सञ्चालन गर्न पाएका थिएनौँ। आज हाम्रो यस अस्पतालका कार्यकारी निर्देशक डाक्टर उज्जवल चालिसे, म अरू सम्पूर्ण कर्मचारीको मेहनतले आज हामीले यो वार्षिक उत्सव कार्यक्रम चाहिँ सम्पन्न गर्न गइरहेको छौँ।